शेयर बजारमा कहिले किन्ने बेला, कहिले बेच्ने बेला? म भन्छु जहिले पनि किन्ने बेला, जहिले पनि बेच्ने बेला। तपाईँलाई नमस्कार अनि स्वागत छ तपाईँकै जिज्ञासामा मेरो विचारको श्रृङ्खला नम्बर 26मा। तपाईँले जतिसुकै फलो गरे पनि मैले भ्याएसम्म चाहिँ बनाउन खोज्छु, त्यही पनि केही न केहीले ढिलो हुन्छ। सिधै तपाईँहरूको प्रश्नमै जाने। एनएसडिएल बाई गर्दा हुन्छ, टेक्निकल र फन्डामेन्टल एनालाइसिस गर्नु अनुरोध गरेँ सर भन्नुभयो काले हाकु। उहाँले एकदम मेरो भिडियोहरू हेरेर कमेन्टहरू सुझावहरू पनि दिइरहनुहुन्छ। एनएसडिएल फन्डामेन्टली पनि यो कम्पनी ठिक छ है। एउटा चिज फेरि तपाईँलाई म अर्को चिज यहाँ रेडी राख्छु, प्रमोटर लकिन, यो चिज चाहिँ तपाईँले एकदमै विचार गर्नुपर्ने हुन्छ, खास गरिकन हाइड्रोमा। हुन चाहिँ अरू पनि अब ब्याङ्क एफआई भनौँ न र इन्सुरेन्समा चाहिँ यो प्रमोटर लकिनको मतलब छैन, किनभने यो लक नै हुन्छ। यो त एनएसडिएल त कहिलेको कहिलेको रहेछ नि त, 5 वर्ष अगाडि नै लकिन खुलिसकेर पनि यत्रो प्राइस रहेछ। पी रेसियो 7.9। अब यसको हिस्ट्री एक इपिएस 22 भनेको पनि हाइड्रोमा ठिकै हो। पहिले चाहिँ टिटिएम चाहिँ अलिक कमेर चाहिँ 8.27 रहेछ, तर लेटेस्ट क्वार्टरको चाहिँ अलिकति बढेको रहेछ। र यसको हेर्दाखेरि जम्मा 38 करोड मात्रै क्यापिटल रहेछ, लो क्याप रहेछ। र यसको चाहिँ 10 करोड चाहिँ रिटेन अर्निङ रिजर्भ एन्ड सरप्लसमा यो पल्ट Q1मा देखियो। अब हेऱ्यो भने यसले चाहिँ डिभिडेन्ड 9% बोनस सेयर दिएको रहेछ र सधैँ यसले बोनस सेयर दिँदो रहेछ। अब यति सानो कम्पनी छ, यसले बोनस सेयर दिएको दिएकै गर्नुको अर्थ चाहिँ के हो थाहा भएन। यसले यो पैसा केमा प्रयोग गर्छ, लोनै तिर्न प्रयोग गर्ने त होला नि, अरू त केही गर्नुपर्ने जस्तो देखिनँ। अब 9% भनेको नि राम्रै हो। ल फिनान्स भनौँ न फन्डामेन्टली ठिकै कम्पनी भयो। अब तपाईँलाई म टेक्निकल्लीको कुरा गरेँ। टेक्निकल्लीमा चाहिँ यतातिर एकदमै धेरै भोल्युम आएर बढेको रहेछ र अहिले घट्न खोजेर पनि यहाँ तपाईँले हेर्नु ने यस्तो घटेकोलाई ह्यामर क्यान्डल बनेपछि खासमा बढ्नुपर्ने हो, तर ह्यामर क्यान्डल को कुरालाई मध्यनजर राखेर खुल्न चाहिँ एकदमै माथि खुलेछ, त्यसकै सपोर्ट लियो, तर त्यसपछि घटेर अझ तलतिर आएर बसेछ। त्यसले गर्दाखेरि अब तपाईँले यसमा म इन्डिकेटर, फेभरेट इन्डिकेटर लगाउँछु। अब हेर्नु त, यसरी हेर्दाखेरि चाहिँ यहाँ आरएसआई पुगेर तल झर्दो छ, यहाँ पनि मजाले सेल सिग्नल दिएको छ एमएसिडीमा, र यहाँ पनि तलतिर झर्दैछ। यो एक दिन यहाँ यसो गयो यस्तो गरेर तल झऱ्यो भनेपछि अब तपाईँ आनन्दले पर्खिनु होला, फेरि मिड ब्यान्डलाई, यो बोलिङ्गर ब्यान्डको मिड ब्यान्डलाई धकेलेर माथितिर जान सक्छ भने मात्रै बाई गर्ने हो, नभए अहिले चाहिँ यसमा डिस्ट्रिब्युसन चले जस्तो देखियो, अहिले किन्ने बेला भएन। फन्डामेन्टलले चाहिँ यो ठिकै खालको भन्न सकियो। सर मैले सानवी सन्डे बाई गरेको, डब्लुएसएससी पनि गरेको, अहिलेसम्म मेरो सेयरमा आएको छैन, के भएको? अब एउटै कुरा हुनसक्छ, कतै यो बुक क्लोज भर्खरै भएको थियो कि त्यो पनि एकपल्ट हेरिहेरौँ। ल यो त स्पेसल प्री सेसनमा कतिमा भयो सानवीको कारोबार पो भन्छ, यसले त सानवीको त केही न्युजै राखेर रहन्छ, यो त हावा भयो नि त। पौष 29मा यसको चाहिँ एजिएम थियो भनेपछि त यो कुरा त लकिन सरी बुक क्लोज चाहिँ होइन रहेछ, होइन? होइन, तपाईँले बाई गर्दा त डब्लुएससिसी गर्नु पर्दैन, के भन्नुभएको? सन्डे बाई गरेको, डब्लुएससी गरेको, अहिलेसम्म मेरो सेयरमा आएको छैन। होइन, बाई गर्दा तपाईँले डब्लुएससिसी गर्नु पर्दैन, मेरो सेयरमा आएपछि हो तपाईँले डब्लुएससिसी गर्ने। तपाईँले भनेको के हो कुरो बुझिएन। तपाईँको नआएको भन्ने हो भने त्यसलाई चाहिँ अब ब्रोकरलाई नै भन्नु पऱ्यो। स्टक बुक क्लोज भएको अघिल्लो दिन सेल गर्दा बोनस आउँछ भन्नुभएको रहेछ अनिता राजले। बुक क्लोज भएको अघिल्लो दिन भनेपछि बुक क्लोज भएको अघिल्लो भनेको के हो? बुक क्लोज हुनुभन्दा पहिले हो भने तपाईँको आयो बोनस, नत्र भने आउँदैन। र अर्को चाहिँ बुझ्नुपर्ने कुरा के भने हिजोको भन्दा वात्तै आज प्राइस घटेको छ भने बुक क्लोजको डे वान भयो, बुक क्लोजको डे वानमा किन्नु भने आउँदैन, बुक क्लोज हुने अन्तिम दिन आउनुभयो पुरानै प्राइसमा किन्नु भने आउँछ। सर बोनस सेयर कति दिनमा दिन्छ कम्पनीले? यो चाहिँ भन्न सकिँदैन। एजिएम भएपछि बल्ल उसले प्रोसेस सुरु गर्छ, त्यसपछि यो नेप्से, सेबोन, सिडिएससी कता कता कुदाउँदा कुदाउँदै कहिले कहिले 2-3 महिना पनि लागेको रेकर्ड छ। यो कुन एप्लिकेसनको चार्ट हो भन्नुभएको रहेछ आरएसआई। ए मैले यसमा आरएसआई एमएसिडी कुन एप्लिकेसन भन्नुभएको छ, सायद कुन वेबसाइट भन्नुभएको होला। मैले नेप्से ट्रेडिङबाट चलाएको थिएँ, तर जुनबाट चलाए पनि हुन्छ है। मैले नेप्से ट्रेडिङ पनि चलाउँछु, नेप्से अल्फा पनि चलाउँछु। Why did you suggest to buy most disputed Reliance Spinning Mills IPO? उहाँले यतिखेर रिलायन्स डिस्प्युट कसले निकाल्यो? अब तपाईँले सोध्नुभएको थियो, एकदमै सही हो, बजारभरि डिस्प्युट थियो। त्यो हेर्ने हो भने त 10 किताब पनि बिक्री होला जस्तो थिएन, तपाईँले त्यो पत्याउनु भएको भए त होइन। तर त्यो मान्छेले पत्याएनन्, 5 लाख मान्छेले एटलिस्ट पत्याएनन् भन्ने चाहिँ बुझ्नु पर्यो। र त्यो 5 लाखमा पनि पत्याउनेले पनि 41,000 ठुलो रकम भएकाले गर्दा हालेनौँ, अब 1000 रुपियाँ भएको हाल्थ्यौँ भन्ने थियो भनेपछि उनीहरूले पनि त्यही अनुसार गरे। र यसमा चाहिँ सजेस्ट भन्दा पनि मैले किन्नु त कसैलाई भनिदिएको भन्दा पनि मैले चाहिँ किन्छु भनेर क्लियरली भने हो। र अहिले पनि म चाहिँ त्यसमा कुनै रिग्रेट छैन। अब म परेको पनि छ, नपरेको भए पनि अब केही गर्न सकिने थिएन, परेर पनि त्यसले राम्रै पैसा नाफा दिन्छ भन्ने नै मलाई थाहा छ। डिस्प्युट भयो भन्दैमा हामीले नकिन्ने भन्ने होइन नि त, हामीलाई नाफा हुन्छ, हामीले गैर कानुनी केही काम गरेको छैन भने हामीले किन्ने भयो, त्यस्तो हो नि त कुरो। मैले बुझ्दा चाहिँ त्यही बुझेर किने है त। सिएलआई लङ टर्मको लागि किन्दा कस्तो होला भन्नुभएको छ। यो मैले अस्ति टेक्निकल फन्डामेन्टल दुइटै चार्ट हेरेर भनिदिएको थिएँ, तैपनि आज म फेरि तपाईँलाई सिएलआईमा यहाँ हेरिदिन्छु। तपाईँलाई सिएलआई कहाँ छ भनेर यसरी हेर्नु न, यहाँ हेर्नु त। अब सिएलआई तपाईँले पुरानो पिई रेसियो अथवा 1 इयरको रोलिङ पिई रेसियो हेर्नु भने सिएलआई यहाँ छैटौँ नम्बरमा तपाईँले क्लियरली देख्नुहुन्छ, टप छैटौँमा है। र अब अहिलेको ल्याटेस्ट इपिएसको कुरा गर्नुहुन्छ भने तेस्रो नम्बरमा तपाईँले देख्नुहुन्छ। यसरी हेर्दाखेरि फन्डामेन्टल्ली यो लाइफ इन्सुरेन्स राम्रो कम्पनी हो। तपाईँले डिभिडेन्ड पनि अब जस्तो डिभिडेन्डको हिस्ट्री यहाँ हेर्नु हो भने पनि म तपाईँलाई यसै मुखैले भनेको भन्दा पनि डेटा देखाएर भनिदिने, अर्कोपल्ट तपाईँहरूलाई पनि जसलाई यो हेर्न जान्नुभएको छैन अथवा अप्ठ्यारो लागिरहेको छ उहाँहरूको लागि काम लाग्छ, यसरी मैले देखाइदिन्छु। यहाँ हेर्नु भने यो पालि 10.53 दिएको रहेछ, त्योभन्दा पोहोरको साल दिएको रहेछ 21.05, अनि त्योभन्दा पहिले दिएछ 26। यसरी डिभिडेन्ड मजाले कन्टिन्यू दिएकै कम्पनी हो र यो फन्डामेन्टली राम्रो कम्पनी हो। अब किन्ने बेला भएको छ कि छैन त? किन्ने यो चाहिँ कन्फर्म हो, तर कहिले किन्ने भन्ने छ भने टेक्निकल चार्ट हेर्नुपर्छ। अहिले अलिकति घट्दैछ, अलिकति अझै लोवर प्राइसमा तपाईँले पाउनुहुन्छ होला। विचार गर्नु न, कमसेकम पनि तपाईँको 450तिर त आउँछ नै जस्तो देखियो, तैपनि किनि नहाल्नु 450मा हेर्नु, घट्दै गयो भने अझ सस्तो पायो भने राम्रो। अब तपाईँले त पाउँदा त 415-16मा पाए त धेरै राम्रो हो, त्यसरी चाहिँ बस्नु होला नि। सकेसम्म सस्तो किन्न पाइयो भने चाहिँ धेरै राम्रो हो नि त इन्भेस्टमेन्टकै हिसाबले पनि। कङ्ग्रेस फुट्यो सर भन्नुभएको छ, यसको विषयमा पनि थुप्रै मलाई म्यासेज आएको छ। अब कङ्ग्रेस फुट्ने भयो अथवा चाहिँ यो सबै कङ्ग्रेसको विवादले गर्दाखेरि चाहिँ सेयर बजार के हुन्छ भनेर त्यसको विषयमा म अर्को भिडियो भोलि सायद ल्याउँछु। कुनै पार्टिकुलर सेयरको कुन ब्रोकरले कति होल्ड गरेको छ भन्ने कसरी हेर्ने सर, एकुमुलेसन थाहा पाउने? ए ओके, यस्तो छ, तपाईँलाई म यहीँ पनि देखाइदिन्छु होइन कुन ब्रोकरले होल्ड गरेको छ भन्नलाई। जस्तो मानिलियो सिटिजन लाइफमै छौँ हामी, यहाँ ब्रोकर होल्डिङ छ, यो नेप्से ट्रेडिङ हो है। नेप्से ट्रेडिङको ब्रोकर होल्डिङमा यहाँ क्लिक गर्नुभयो भने यहाँ देखिन्छ, तर यसमा चाहिँ 60 दिनको मात्रै होल्डिङ छ होइन। अब जस्तो हेर्नु हो भने यहाँ 44,000 किता 55ले होल्ड गरेको छ, लगभग 39,000 किता 42ले होल्ड गरेको छ। त्यसो गर्दा यो ब्रोकर हो र यसबाट चाहिँ यति देखिन्छ। तपाईँले पेड भर्सनमा जानुभयो भने चाहिँ अलिकति बढी डिटेल देखिन्छ है त। फेरि मैले यो नेप्से ट्रेडिङकै यो जुन तपाईँ ड्यासबोर्डमा छ, ड्यासबोर्डमा जानुभयो भने यहाँ तल ब्रोकर एनालिसिस छ, यहाँ ब्रोकर होल्डिङमा क्लिक गर्नु भने 180 दिनको होल्डिङ देखाउँछ। जस्तो एडिबिएलको 180 दिनको होल्डिङ तपाईँले हेर्नुभयो भने सबभन्दा धेरै ब्रोकर नम्बर 33ले 15,943 किता होल्ड गरेको छ। यसरी देखाउँछ 180 दिनसम्मको यहाँ देखियो है त। ए ओके, यहाँ उहाँले सोध्नुभयो सर सेयर लिस्ट भएपछि कस कसको लक इन पिरियड कति हुन्छ, promoter, locals, mutual fund, QII भन्नुभएको रहेछ। प्रमोटरको लिस्टिङ भएपछि है, आइपिओ आइसकेर लिस्टिङ भएपछि 3 वर्ष, लोकल्सको पनि त्यही हो सँगै, म्युचुअल फन्डको मात्र 6 महिना र क्युआइआईको पनि मात्र 6 महिना लक हुन्छ। एउटा मेरो प्रश्न के छ भने बुकलोज भनेको के हो, यो कसरी पत्ता लगाउन सकिन्छ, अनि बुकलोज भएको इडिएस गर्न मिल्दैन, यसबारे बताइदिनु। ओके, मैले बुकलोजको विषयमा पहिले भिडियो बनाइसकेको छु, म तपाईँलाई अहिले सम्झेँ भने बुकलोजको भिडियो पनि राखिदिउँला, अथवा मेरो च्यानलमा गएर हेर्नु भने तपाईँले बुकलोज भनेर खोज्नु भने ठ्याक्कै भेटिहाल्नुहुन्छ। र त्यो भनेको चाहिँ कस्तो भने यो कतै पत्ता लगाउने भन्ने भन्दा पनि कस्तो हुन्छ भने बुकलोज भनेको सधैँ बसिरहने चिज होइन। बुकलोज चाहिँ साधारण सभा, विशेष साधारण सभा गर्ने बेलामा केही दिन अघि बुकलोज गरिन्छ र साधारण सभामा भाग लिन अथवा साधारण सभाबाट पास हुने बोनस राइट यिनीहरूको लागि फाइदा लिनको लागि अथवा जसले त्यो सुविधा पाउने हो त्यो बुक क्लोजभन्दा अघिल्लो दिनसम्मले पाउँछ, भोलिपल्टदेखि पाउँदैन भन्नको लागि बुक क्लोज घोषणा भएको हुन्छ। र तपाईँलाई सबभन्दा सजिलो तरिका चाहिँ कुनै कम्पनीको शङ्का लाग्यो भने बुक क्लोजको लागि कहिले हुँदैछ भनेर शङ्का लाग्यो भने यो मेरो लगानी हो, मलाई सजिलो लाग्ने, जस्तो एससिबीको बुक क्लोज कहिले छ त यो पालिको बोनसको लागि भनेर तपाईँले यहाँ एससिबी क्लिक गर्नुभयो अनि तल गएर एससिबीको न्युजमा क्लिक गर्नु भने यहाँ देखाउँछ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन भनेको छ। अब यहाँ बुक क्लोजको कुरा लेखा हुन्छ। एससिबीको लाभांश साधारण सभासद लाभांश वितरण प्रबन्ध ब्याङ्कले भोलि अर्थात् 16 गते बुक क्लोज गर्दैछ भनेको छ। 15 गते सोमबारसम्म चाहिँ बाई गरेकोले अथवा होल्ड गरेकोले त्यो सुविधा पाउने भए भन्न खोजा हो है त। अनि इडिआइएस चाहिँ बुक क्लोज भएको 1-2 दिन उनीहरूले त्यो हिसाब मिलाउनलाई सिस्टम चाहिँ हल्ड गरेको हुन्छ, त्यसले गर्दा तपाईँलाई इडिआइएस गर्न नमिल्ने हो। तर सिस्टम खुल्ने बित्तिकै तपाईँले इडिआइएस चाहिँ गरिदिइहाल्नु होला फेरि, नत्र भने तपाईँलाई फेरि 20% जरिमाना लाउला। सर सानबीमा हिजो इन्भेस्ट गरेको 500 कि त यसको फन्डामेन्टल ठिकै देखेको छु, थोरै एनालिसिस गरिदिनु भए हुने थियो। म चाहिँ स्विङ ट्रेडर छु। ल ठिक छ। सानबी मैले पहिले पनि भनेको छु, सानबी हाइड्रोमा राम्रैमा पर्छ होइन फन्डामेन्टल्ली। अब जस्तो यहाँ यसको चाहिँ अब स्टेडी छ क्या, सरी एउटा चाहिँ एउटै लेभल छ क्या, 17.33 यसको इपिएस रोलिङमा पनि यति थियो भनेको 1 इयर रोलिङमा, र अहिलेको Q1 को पनि यति नै छ। आरओई 15 भनेको एकदमै राम्रो, 10% माथि भयो भने नि बल्ले बल्ले हुन्छ होइन। त्यो अनि पी पनि 47 हाइड्रो भनेको एकदमै राम्रो। यस्तो छ है, सानबी चाहिँ अहिले अलिकति माथि गएर तलतिर झर्दै रहेछ, त्यसले गर्दा केही समय यो डाउन आउने हो। अब यो लगभग यसलाई चाहिँ हामीले मान्न सक्छौँ रेसिस्टेन्समा नपुगी चाहिँ फर्केछ। अब तपाईँलाई नाफा भएको छ भने त यतिखेर बेच्ने नै हो, फेरि तल आएपछि किन्न सकिन्छ, किनभने यो माथि गएर अब घट्ने क्रममा आएको भन्ने कुरा देखियो। अब होइन भर्खरै किन्नु भएको छ भने चाहिँ अब यो एकपल्ट जसरी भयो भने तपाईँको 902सम्म त गइहाल्छ, यो 900 भन्नु होला, त्यतिखेर तपाईँले बेच्न सक्नुहुन्छ। तर अब 500 किता किनेको छु भन्नुभएको छ, अब स्विङ ट्रेडर हो भने त फेरि तपाईँले अहिले त बेच्ने बेला हो है, नाफा छ भने चाहिँ यो चाहिँ फेरि दोहोऱ्याएँ मैले। एमपिएफएललाई इन्डिकेटर लगाउनु सर, किन्ने कि सेल गर्ने? ओके, इन्डिकेटर भनेको भएर मैले इन्डिकेटर मात्रै लगाएँ। यो चाहिँ अहिलेको इन्डिकेटर चाहिँ अब चाहिँ तपाईँलाई एकदमै यहीँ हेर्नु हो भने यहाँ बाई सिग्नल बन्द गर्न खोजेर फेरि बाई सिग्नल सुरु भएको छ। आरएसआई पनि यहाँ पुगेर माथि ट्रेन्डिङ जोनतिर गयो जान चाहिँ, तर यो आरएसआई पनि फर्किने भनेको 75तिर फर्किन सक्छ। र यहाँ तपाईँले क्यान्डलमा हेर्नुभयो भने एकै दिनको क्यान्डलले तिनवटा क्यान्डललाई खप्लकै खायो, तर यहाँ अप्पर प्राइस रिजेक्सन छ, त्यसले गर्दाखेरि भोल्युम पनि एकदमै धेरै आएको भएर यो चाहिँ अलिकति डाउट चाहिँ छ भनेको यो बढ्छ भन्ने। अब रेसिस्टेन्स पनि यति नजिकै छ होइन, र तपाईँले अब अर्को पर्खिने भने 680 भन्दा माथि बेच्न सुरु गर्नुपर्ने हुन्छ हेरेर। र यसमा चाहिँ बाई सेल एकदमै गाह्रो छ। यदि तपाईँलाई नाफा छ भने त अब यो प्राइसभन्दा अलिकति माथि यतैतिर सेल गर्नु पनि, यतातिर किनेको हो भने त लोभ नगर्नु, सेलै गर्नु, किनभने भत्तै घट्न पनि सक्छ। तर फेरि अब अर्को दिन मार्केट खुल्दाखेरि यताबाट खुलेर माथि गएर यो पोइन्ट छ नि 657, अस्तिको टप 658 अथवा 59 खुलेर अनि त्यसलाई पनि कटेर गयो भने चाहिँ तपाईँ हेर्दै गर्नु, वाच गर्दै गर्नु अनि बेच्नु होला। तर किन्न चाहिँ म चाहिँ अब चाहिँ किन्न खासै सल्लाह दिन्न, किनभने यति थोरैमा तपाईँको बन्द हुँदाखेरि तपाईँलाई खासै धेरै नाफा पनि हुँदैन र यो घट्ने सम्भावना पनि छ भन्न मैले चाहे। टुप्पोमा पुगेकोलाई किन्नु अलि रिस्की नै हुन्छ। केबिएलको प्रफिट त्यति धेरै हुँदा पनि प्राइस यस्तो कम र बोनस नै नदिएको किन हो? ल तपाईँले सोध्नुभयो, म तपाईँलाई यसको लागि चाहिँ फन्डामेन्टल देखाउनु पर्ने हुन्छ। म तपाईँले प्राइस यति कम भन्नुभयो, तर इन्कमको आधारमा यो प्राइस अझै पनि ब्याङ्ककोमा चाहिँ महँगो हो। अरू सेक्टरमा त फेरि 22 पी भनेको त बल्ले बल्ले भइहाल्यो होइन, तर ब्याङ्कमा त अब पी त एकदमै कम छ होइन। यो त तलतिरबाट उल्टोबाट पाँचौँमा पर्छ पीको आधारमा। र तपाईँले त्यो भन्नुभएको कुरा चाहिँ यो फेरि तर यो चाहिँ यो इयरली रोलमा हो, 12 मन्थ रोलिङमा, किनभने त्यतिखेर इपिएस 7.998 थियो भने अहिले त्यसको 2 गुणा 16 इपिएस बनायो। त्यसले गर्दाखेरि यदि यसबाट पी बनाउने हो भने त यो एकदमै तल सस्तो नै हुन्छ। र अर्को चाहिँ यसको चाहिँ कुरा के छ भने तपाईँलाई त्यो पनि म देखाइदिइहाल्छु, तपाईँले त्यो सोध्नुभएको भएर। यो रिटेन अर्निङ नै यसको 3 अर्बले नेगेटिभ छ भनेपछि यसले नाफा दिनै सक्दैन। यहाँ हेर्नु त हरेक क्वार्टरमा नेगेटिभ छ, यो पोजिटिभ पार्नै सकेको छैन। यसको सायद एनपिएल पनि झन्डै 7 रहेछ, यो त अब ठिकै ठिकै हो, यहाँ त थोरै नै रहेछ, तर यसको चाहिँ यत्रो लस छ। र तपाईँले इन्भेस्टमेन्टको हेर्नुभयो भने 22सम्म दिएको थियो डिभिडेन्ड, त्यसपछि 23, 24 यो साल पनि दिने चान्सै भएन, त्यत्रो घाटा छ। त्यही भएर चाहिँ यसमा मान्छेहरू अहिले नलागेका हुन्। पहिले एकपल्ट ट्रेडिङ पनि गरे मान्छेले, निकै मजाले पैसा कमाए मेरो साथीहरूले पनि यसमा। बिएचडिसी लङ टर्मको लागि, लङ टर्म भन्ने बित्तिकै सबभन्दा पहिले हेर्नुपर्ने हुन्छ फन्डामेन्टल। 111, अब ठिकै ठिकै बुक भ्यालु छ होइन। इन्कम 30 रुपियाँ। अब यदि यो क्वार्टरको इन्कम जस्तै कन्टिन्यू हुने हो भने त लङ रनलाई यो बल्ले बल्ले नै स्टक हो। तर पहिले चाहिँ रोलिङ 12 मन्थ रोलिङ हेर्नु भने जम्मा 7 रुपियाँ मात्रै यसको इपिएस रहेछ। त्यो भनेको चाहिँ त्यति राम्रो होइन। 66 पी पनि अब हाइड्रोमा ठिकै ठिकै हो होइन। र अब यसको अर्को कुरा तपाईँले हेर्नुपर्ने चाहिँ यसले योभन्दा पहिले कतिको डिभिडेन्ड दिएको हिस्ट्री छ भनेर पनि हामी हेरौँ। यसको 19 करोड, 1 अर्बभन्दा बढीको क्यापिटलमा 19 करोडको चाहिँ यसको रिटर्न अर्निङ देखियो होइन। अब त्यो पैसालाई चाहिँ अब योपल्ट पनि उसले 5% बोनस सेयर दिएको रहेछ। ठिकै ठिकै कम्पनी, अब 5% बोनस भनेको अब हाइड्रोमा कम्पनी ठिकै ठिकै भन्न चाहिँ सकियो होइन। तर अब 465 छ यो पी रेसियो। अब यो त्यति अब अहिले नै चाहिँ मैले लङ टर्मकै लागि चाहिँ होल्ड गर्न त्यति देखिनँ, किनकि पहिले त्यति राम्रो छैन, 7 छ, एकैचोटि यो 30 कहाँबाट आयो, के इन्कमले आयो, वान अफ इन्कमहरू हो भने अर्कोपल्ट हुँदैन। त्यसले गर्दा लङ टर्मको लागि त योभन्दा राम्रो अरू नै छन्, यसलाई चाहिँ लङ टर्ममै चाहिँ नजाउँ होला भन्ने लाग्यो है। एसवाई प्यानल बेच्ने बेला भयो कि हट सर जानकारी, ए ओके, बेच्ने बेला भयो कि भएन भन्नुभएकोलाई एसवाई प्यानल। अब एसवाई प्यानलको मैले एसवाई प्यानलको विषयमा धेरै कुरा चाहिँ गरिसकेँ, तर त्यो कुरा गरेर पनि काम लाग्दैन सधैँ। किन मैले त्यसो भनेको भने चेन्ज भइरहन्छ। जस्तो मैले यतातिर हुँदाखेरि के भनेको थिएँ भने ए यो चाहिँ 700देखि 1000 यहाँ है, यहाँ हुँदाखेरि मैले ठ्याक्कै यही दिन भिडियो बनाएको थिएँ होला, 700देखि 1000को बिचमा चाहिँ यो प्राइस खेल्ने जस्तो देखियो भनेको थिएँ। तर फेरि यतातिर मासतिर आएर जब 1000 कट्यो, मैले 1000 कटेपछि के भने भने अब चाहिँ अर्को लटमा यो 1000देखि 1500को बिचमा खेल्छ, तपाईँहरूले यही बिचमा डिसिजन लिन सकिने जस्तो देखेँ भनेको थिएँ। मैले पनि त्यही लेभलमा डिसिजन लिएको र 1507 पुगेर फर्केको पनि रहेछ। भनेपछि आजका मितिमा तपाईँसित स्टक छ भने, यदि छ भने सेल गर्दाखेरि ठिकै हुन्छ, किनभने 1385मा कारोबार भएको रहेछ। अब अलिकति बढ्ने घट्ने जे भए पनि अब यही क्यान्डलले चाहिँ बढिहाल्छ घटिहाल्छ देखाउँदैन, यो चाहिँ अब डोजी क्यान्डल हो। तर एउटा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने यहाँ यत्रो कारोबार भएको यहाँ घट्यो भनेपछि यसले चाहिँ अलिकति घटीमा मान्छेले बेच्न खोज्दै छैनन्, यो बढ्न सक्छ भन्ने सम्भावना चाहिँ देखाउँछ। तपाईँले अब यो एरियामा हेरेर बेच्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ 1500 भन्दा बेसी चाहिँ अहिलेले चाहिँ आश गर्ने बेला देखेको छैन। भिएलबिएसको बारेमा पनि भन्नु ए यस्तो छ, भन्नु पर्यो भन्नुपर्छ। भिएलबिएस पुरानो कम्पनी हो होइन। अब यो 700 भन्दा माथि कारोबार भइ नै राखेको छ। अस्ति भर्खरै यसको एफपिओ पनि आएको छ र तपाईँले हेर्नु भने यो लामो समयदेखि साइडवेजमा छ। अब त तपाईँले किन्न बेच्न मेरो विचारमा किन्ने हो भने चाहिँ अब यहाँभन्दा तल झर्ला जस्तो छैन। यो मार्केटै घडामघुडुम बिग्रियो भने चाहिँ त्यो अर्कै कुरा हो, नभन्दा योभन्दा तल चाहिँ यसको प्राइस खासै घट्न देखिँदैन, किन्ने बेला चाहिँ भएको छ। अब बेच्न खोज्नुभएको भने चाहिँ बेच्न चाहिँ अहिले नबेच्नु होला, किनभने तपाईँले केही नभए पनि 800 भन्दा माथि बेच्न सकि नै हाल्नुहुन्छ र अलिकति राम्रो भयो भने त तपाईँले यो 900तिर बेच्न सक्ने अवस्था चाहिँ मैले देखेँ। तपाईँले सोध्नुभएको यति नै होला। अथवा फन्डामेन्टल पनि बुझ्न खोज्नुभएको थियो भने त्यो पनि हेरिदिन्छु, किन फन्डामेन्टल त मलाई एकदमै मनपर्ने चिज हो। फेरि पी रेसियोको आधारमा हेरौँ भिएलबिएस कहाँ छ भनेर। फेरि यस्तो छ क्या, एकदमै धेरै छन् नि त माइक्रो, त्यसले गर्दा त्यसरी हेर्नुभन्दा यसरी नै हेरौँ। 169 बुक भ्यालु छ, 96 पी। अलिकति प्राइस चाहिँ यसको अर्निङको आधारमा अलिक महँगै भयो है। अब जम्मै त्यतिखेर रोलिङमा झन्डै 8को इपिएस थियो भने अहिले इपिएस चाहिँ 2 गुणा बनाएछ, 2 गुणा बढाएछ होइन। आरओई पनि 10% पुर्याएछ नि त, आरओई यहाँ 5% छ, 2 गुणा गर्दाखेरि यो ठिकै ठिकै खालकै कम्पनी हो। अब यसले डिभिडेन्ड 700को प्राइस चाहिँ अब माइक्रो फाइनेन्समा बढी भन्न चाहिँ मिल्दैन होइन। तपाईँले यतितिर किन्नुभयो भने पनि 800देखि 900 बेच्ने चान्स हुन्छ। अब जम्मा 74 करोड मात्रै यसको पेड अप क्यापिटल छ, रिजर्भमा 52 करोड छ भन्ने बित्तिकै यसको राम्रै नै देखियो। एनपिएल 13%, एनपिएल चाहिँ अलिकति यो क्वार्टरमा एकदम बढेको रहेछ। अब माइक्रो फाइनेन्समा अहिले तपाईँलाई थाहा छ नि त, मार्केटमा अलिकति धेरै अप्ठ्यारो सिचुएसन छ। 2023देखि यसले डिभिडेन्ड पनि दिएन छ, 24मा पनि दिएन छ, अब यो साल पनि दिँदैन होला कि। अब हुन त उसको पैसा त छ, अब के गर्छ, तर अब यो साल दिएन भने अर्को साल बम्पर दिन सक्छ, किनभने धेरै राखेको छ। त्यो हिसाबले चाहिँ तपाईँले यसलाई हेर्नु होला। ट्रेडिङको लागि पनि त्यो चाहिँ हुने अघि मैले भनिसकेँ। यो एसियन लाइफ इन्सुरेन्सले आफ्नो एजेन्टहरूलाई रुपिज 150मा 5000 किता प्रमोटर सेयर बेच्दैछ।
होइन, एसियन लाइफ त पुरानो कम्पनी हो, अब नयाँ सेयर त त्यसले बेचेको होइन। कसैले 100 रुपियाँमा किनेको सेयर छ भने त्यो प्रमोटरले बेचेको हो। अब एसियन लाइफ राम्रो कम्पनी हो, तर तपाईँले यो प्रमोटर सेयर चाहिँ लोकल मार्केटमा पछि बेच्न एकदमै गाह्रो हुन्छ। अहिले तपाईँलाई जसरी खोज्दैछन् मान्छेले, किन्ने मान्छे त्यसरी नै खोज्नुपर्ने हुन्छ। तर तपाईँले होइन यो त लगानीका लागि बोनस खाने हिसाबले भने चाहिँ 150 मजाले किन्दा हुन्छ, किनभने बोनसको रेट चाहिँ तपाईँलाई म यहाँ त्यो पनि देखाइदिइहाल्छु नि। अब तपाईँले यसको हिस्ट्री हेर्नु हो भने अब यसको राम्रै छ, हेर्नु त पेड अप क्यापिटल त यसको त 5 अर्ब भएकै छैन, 5 अर्ब त मिनिमम बनाउनुपर्छ त, कहिले बनाउँछ? सो बोनस सेयर देला योपालि 10 करोड मात्रै रहेछ, नाफा चाहिँ ठिकै ठिकै छ यसको रिजर्भमा चाहिँ अहिले होइन। र यसको डिभिडेन्ड हिस्ट्री हेर्नु हो भने अस्ति जुलाई 4 भनेको पोहोर सालको डिभिडेन्ड दिएको 3.6 दिएछ यसले। सायद अब यो सालको घोषणा गरेको रहेन रहेछ, भनेपछि यो सालको घोषणा गर्दा पनि त्यहाँ क्यापिटल पुर्याउनु पर्ने छ, बोनसै दिन्छ। त्यसले गर्दाखेरि तपाईँले पाउने यो जति पर्सेन्ट बोनस पाएको छ सबै तपाईँले 150 रुपियाँ हालेर यो रेटको पर्सेन्टेज पाउनु भनेको एकदमै राम्रो हो। तर त्यही हो, बेच्न चाहिँ तपाईँले नसक्ने हुनसक्छ। यस्तो हुन्छ, सास ऊर्जाको राइट सेयर कहिले आउँछ गुरु भन्नुहुन्छ, यो चाहिँ भन्न सकिँदैन, इभन त्यो स्टाफहरूले पनि भन्न सक्दैन, त्यसको प्रोसेस अलिकति लामो हुन्छ है त। सिक्लेस हाइड्रोको फन्डामेन्टल अवस्था कस्तो छ? यो बाइङ जोनमा छ, जेनरली यसको बाइङ एन्ड सेलिङ प्राइस कति होला? पहिले चाहिँ फन्डामेन्टलै हेरौँ सिक्लेसको होइन। यसको फन्डामेन्टल चाहिँ यस्तो रहेछ है, तपाईँलाई म रोलिङ हेर्नुभयो, 12 मन्थ रोलिङ हेर्नु भने त खत्तमै छ, पी रेसियो 76, जम्मा 8.49 मात्रै इपिएस थियो। तर यो क्वार्टरमा हेर्नुभयो भने त यसले त 8 पञ्चे 40, 5 गुणाले लगभग चाहिँ वृद्धि गरेछ इन्कम होइन। अब यो कुनै विनफल गेन, वान टाइमको गेनले ब्यालेन्स सिटमा यसरी प्रफिट आएको भने चाहिँ अब यसलाई विचार गर्नुपर्छ, होइन यसको रेगुलर आम्दानीको हिसाबले आएको बिजुलीबाटै र यति चाहिँ अब नियमित आउने सम्भावना रहन्छ भने चाहिँ फेरि यसलाई फन्डामेन्टली राम्रो भन्नुपर्छ। 41 रुपियाँ भनेको एकदमै राम्रो हो, त्यसमा कुनै डाउट छैन। र अर्को कुरा पनि हेरिहालौँ, क्यापिटल जम्मा 85 करोड छ, 22 करोड रिजर्भमा रहेछ भने चाहिँ रिजर्भमा पनि राम्रो छ। अब बोनस दिएको हेर्नु हो भने यो सालको बोनस बाँडिसकेछ, 15% बोनस सेयर दिएको छ, यो हेर्दा पनि राम्रो देखियो फ्युचरलाई। अब तपाईँले यति हेरिसकेपछि एउटा कुरा हेर्नुपर्छ, प्रमोटर लक इन यो पुरानै हो हुन चाहिँ, प्रमोटर लक इन खुलिसकेको छ कि के छ त्यो पनि हामी हेरौँ। सिक्लेस 4 मन्थ अघो यो प्रमोटर सेयर पनि खुलिसक्यो। अब टेक्निकल्ली कहाँ छ त्यो पनि हेरौँ। यो यस्तो मजाले बढ्दैछ होइन। अब यो पहिले यतातिर खुलेर यो प्रमोटर सेयर यतातिर खुलेर यो गइसक्यो भनेको त्यो पचाइसक्यो, त्यही भएर यो पहिले प्राइस माथि थियो, प्रमोटर सेयरको लक इन खुल्ने बेलालाई नै यो घटेको हो र त्यसलाई घटाएर पचेर यत्रो ट्रान्जेक्सन भयो। यहाँ हेर्नु त प्रमोटर लक इन नखुल्ने ट्रान्जेक्सनै थिएन, लक इन खुलेपछि ट्रान्जेक्सन हेर्नु त भोल्युम कत्रो कत्रो भोल्युम आएको छ। र अब यहाँबाट यहाँ पुगेर चाहिँ यो अलिकति घटेछ अस्ति होइन बढेर। र यहाँ पनि तपाईँले हेर्नु भने आरएसआई माथि छ, यहाँ बाई सिग्नल कन्टिन्यू छ। अब यो अवस्थामा तपाईँलाई किन्न चाहिँ अलिकति रिस्की नै हुन्छ, तर तपाईँले यतातिर किन्नुभयो भने अब बेच्ने रेसिस्टेन्स चाहिँ थुप्रै हुन्छन्, केही 10% नाफा लिन सक्ने सम्भावना चाहिँ रहन्छ। तर अब 600 भन्दा माथिको हाइड्रोको सेयर तपाईँले किन्दाखेरि चाहिँ अलिकति अब यो लक इन खुलेपछिको भएकोले गर्दाखेरि अब चाहिँ तपाईँलाई कमाउन गाह्रै होला जस्तो लाग्यो है मलाई चाहिँ, त्यति चाहिँ मैले भन्ने। अब यो घट्ने सम्भावना एकदमै धेरै देखेँ। युएसएलबीको अवस्था के छ, किन घटेको होला यसरी? युएसएलबी है, युएसएलबीको चाहिँ अलिकति योपालि बोनस दिएन कि जस्तो लाग्छ मलाई। यो 24 करोडको क्यापिटल हो, यो थोरै नै सानै क्यापिटल भएको हो र 12 करोड त यसको रिजर्भ एन्ड सरप्लस नै छ। एनपिएल पनि 9.57, अब ठिकै छ भने मैले यो माइक्रो फाइनेन्समा। डिसेम्बर 21 देखि यसले बोनसै दिएको रहेन रहेछ, त्यही भएर बोनस दिँदैन भन्नु होला। तर अहिले त पैसा टन्नै सेभ भएको छ, यो साल दिन्छ कि एकपल्ट त्यसको बोनस यो पालि बोनस दिने नदिने के गर्यो त्यो हेरिहालौँ न। यहाँ हेर्नु होला है, युएसएलबी भनेको यहाँ भनेको मेरो लगानीमा यहाँनिर लेखा हुन्छ क्या दिन। उन्नति सहकारी लघुवित्तको नाफा सुधार लघुवित्तले लाभांश वितरण नगर्ने यस्तो भएछ नि त, उसले लाभांश वितरण नगर्ने भएछ, त्यही भएर झ्यामझुम घट्यो, पहिले उरालिएको थियो। अब टेक्निकल्ली हेर्ने हो भने कहाँ छ हेर्नु त, अब त्यो नाफा नदिने घोषणा गरेपछि यहीँदेखि भोल्युम आयो, यत्रो भोल्युम आएर घट्यो, अनि यहाँ धेरै भोल्युम भएको, यहाँ चाहिँ भोल्युम चाहिँ कम भएको छ, तर यो घट्दैछ। अब हेर्नु त कति तल आइसक्यो, तपाईँले हेर्नुहुन्छ भने यहाँको यति तल चाहिँ लेभलमा आइसक्यो, 24 झन्डै 2 वर्ष 1.5 वर्ष अघिको लेभलमा घटेर आइसक्यो र अझै यो घट्न खोज्दैछ, किनभने प्राइस त महँगै छ नि त, 1000 भन्दा माथि प्राइस हुनेले डिभिडेन्डै नदिने यति लामो समय। तर तपाईँले एउटा के आश गरेर सस्तो भएपछि किन्न सक्नुहुन्छ भने यसको यहाँ अघि मैले देखाएँ नि तपाईँलाई, टन्नै चाहिँ रिजर्भमा पैसा छ क्या। 24 करोडको कम्पनीमा 12 करोडको रिजर्भ छ भनेपछि पैसा चाहिँ यसलाई अलिअलि अब टन्नै नभने पनि यतिको राम्रै पैसा देखिन्छ। कुनै दिन तपाईँलाई बोनस सेयर दिन सक्छ, तर अब अहिले किन्न चाहिँ अब अझै घट्छ कि जस्तो देखियो। क्रेस्ट 1276 बाई छ सर, फुल एनालिसिस। अब क्रेस्ट 1276 भनेको फन्डामेन्टल्ली त अब नराम्रो महँगो भइ नै हाल्यो होइन, त्यसमा कुनै डाउटको कुरा रहेन। तर कुरो चाहिँ के हो भने 1200 यो भनेको चाहिँ हेर्नु त यहाँदेखि साइडवेज बसेको छ यो प्राइस, यो साइडवेज नै हो क्या यति लामो। कति हो भन्नु त खुलेर आइपिओ खुलेपछि बढेर एकपल्ट यहाँ माथि पुग्यो, त्यसपछि घटेर एउटा लेभल समाएपछि लगभग त्यही लेभलमा यत्रो घुमिरहेको छ। र यसको अब बढ्ने भनेको चाहिँ यसले चाहिँ अब के राइट साइड दिन्छ भन्ने हल्लासल्ला चल्यो भने मात्रै, नत्र भने फन्डामेन्टल्ली चाहिँ यो प्राइस एकदमै महँगो हो। तपाईँलाई म किन महँगो हो भन्ने कुरा पनि यहीँ भनिदिइहाल्छु। पी रेसियो क्रेस्ट हेर्नु त थोरैबाट निकाल्दा क्रेस्ट छैन, सेकेन्ड पेजमा जाउँ। क्रेस्ट भन्नुहुन्छ भने उल्टाबाट दोस्रो छ भने चाहिँ 412 पी रेसियो छ। कति महँगो भयो? महँगो पनि जम्मा 3 रुपियाँ पनि छैन यसको अर्निङ पर सेयर, अनि 1230 रुपियाँ भनेर त कति महँगो भयो यो। त्यो यो चाहिँ त्यस्तो हो, तपाईँले अलिकति नाफा भएपछि बेच्न चाहिँ सक्नुहुन्छ। नाफा 1276 भनिहाल्नु, त्यो पनि हेरौँ न कहाँ रहेछ। 1276 भनेपछि त तपाईँलाई त अब यो अहिले त खै 1276, अब तपाईँले बेच्ने भनेको चाहिँ एकपल्ट कसैले बढायो भने यतातिर जान्छ, तपाईँले 1400तिर बेच्न सक्ने सम्भावना चाहिँ रहन्छ। अब नत्र भने अलि छिटै फ्याँक्नु पऱ्यो भने तपाईँले 1340तिर यसो हेर्नु होला, फर्केला यस्तो यस्तो रेखा बनायो त्यहाँ पुगेर भने फर्किन्छ भनेर बस्नु होला। र अलिकति बढाउँदै लगे केही राइट सेयरको कारणले भने चाहिँ तपाईँले यो अलिकति 1400को छेउछाउ पुगेपछि बेच्न सक्नुहुन्छ, नत्र भने चाहिँ यसले खासै त्यति होल्ड गरेर चाहिँ बोनस चाहिँ खुवाउँदैन ठुलो भन्ने चाहिँ बुझ्यो। एसएचएलको बोनस सेयर अनि क्यास डिभिडेन्ड एकाउन्टमा कहिलेसम्म आउला? एसएचएलले त क्यास सेयर क्यास त दिइसकेको हुनुपर्ने हो एकैछिन है, मैले त्यो ध्यान दिएर हेरेको चाहिँ छुइनँ, तर मैले के आधारमा भनेको भने त्यसको साधारण सभा भयो जस्तो लाग्छ। क्यास त साधारण सभा भएको एक हप्तामा प्राय सबैले दिन्छन् होइन। हेर्नु है त कहिले साधारण सभा भयो कि भएकै छैन। ए यहाँ भनेको छ भयो, तर साझको त साधारण सभा गरेको नेपाली दिन सोल्टी 15%। मङ्सिर 28 गते आइतबार त्रिभुवन आर्मी अफिसर क्लबमा होइन हो, 28 गते आइतबार मङ्सिरमा दिएको भने चाहिँ तपाईँको त क्यास त आइसक्यो होला, आइसकेको छैन भने चाहिँ ब्रोकर सरी त्यो रजिस्ट्रारसित कुरा गर्नु होला। तर बोनस सेयर चाहिँ अलिअलि टाइम लाग्छ किनभने त्यसको प्रोसेस लम्बा छ। एसपिसी होल्ड कि सेल मात्रै भन्नुभएछ, अब कतिमा किन्नुभएको थियो है, अब कतिमा किन्नुभएको छ तपाईँले चाहिँ अब बेच्ने भनेको अझै तपाईँ हेर्दै गर्नुहोस्। यो आरएसआई पनि माथि जाँदैछ, आरएसआई 68भन्दा माथितिर जाला जस्तो छ र तपाईँको सेल गर्ने बेला पनि यहाँ हेर्दै जानु, नाफा छ भने चाहिँ अब बेच्नलाई हेर्दै गर्नु, किनभने यस्तो बेला स्वाट्टै घट्न सक्छ। नत्र भने तपाईँले अर्को बिन्दु हेर्ने भन्ने चाहिँ 550तिरको बिन्दु तपाईँले त्यतिखेर बेच्न हेर्नु र पनि त्यसलाई पनि रफ्तारमा कटेर 550मा पुगेर अलिकति फर्केर तलतिर आउन खोज्यो, यस्तो धागो बनायो भने तपाईँले त्यहीँ बेचिहाल्नु। तर धागो नबनाएर अझै उँभो जान खोज्यो भने चाहिँ तपाईँलाई चाहिँ म यसो विचार गर्दाखेरि सरी 570को छेउछाउ अथवा 565तिर पुगेपछि चाहिँ बेच्न हेर्नु, धेरै लोभ नगर्नु भन्न चाहेँ। तर अब मार्केट र यसमा बढ्ने कुरा चाहिँ त्यसरी नै एग्रेसिभली गयो भने चाहिँ अझै माथि पनि जान सक्छ। त्यो चाहिँ तपाईँले फेरि त्यतिखेरको चार्टको मार्केटको क्यारेक्टर चाहिँ हेर्नुपर्छ है। कमल चौलागाईले भन्नुभयो सर नमस्ते, एकेजेसिएल टेक्निकल एनालिसिस गरिदिनु न अहिले बाई गर्दा। यो चाहिँ यहाँदेखि बढ्यो, बढेर यति माथि पुगेर फर्क्यो, त्यसले गर्दाखेरि अहिले नै बाई गर्न चाहिँ यसलाई हुँदैन। अब यो अर्कोपल्ट जोड गरेर अब यहाँ हेर्नु त, यहाँ एउटा ह्यामर क्यान्डल बनायो, अब भोलि ह्यामर क्यान्डललाई सपोर्ट गरेर गए पनि फेरि तुरुन्तै यहीँबाट फर्किन सक्छ 210बाट। त्यसले गर्दाखेरि खासै धेरै नाफा हुँदैन। अब 203-4मा किनेर 210मा के बेच्नु होइन, र यो त्यति धेरै माथि अहिले गइहाल्ने जस्तो लाग्दैन। तर होइन तपाईँलाई चाहिँ अलिकति यो सस्तो पनि छ, जान्छ होला भन्ने लाग्छ भने चाहिँ फेरि तपाईँले टार्गेट चाहिँ यतातिरको 228तिरको टार्गेट भनेको 10%को टार्गेट राख्नुपर्ने हुन्छ। नत्र भने गएन भने फेरि तपाईँले स्टप लस चाहिँ तुरुन्तै 190तिर आएपछि स्टप लस गर्नुपर्ने खालको रिस्की स्टक हो, किनभने यो फन्डामेन्टल्ली राम्रो छैन। फन्डामेन्टल्ली म तपाईँलाई यहीँ देखाइदिन्छु, फेरि किन भनिस् भन्नु होला होइन। यहाँ त बुक भ्यालु नै 100बाट घटेर खुट्टिएर यति आइसक्यो। इपिएस त बरु 5 रुपियाँ ठिकै हो अब ग्रोथले गर्दा, नभए त यसको त पहिले 3 रुपियाँ मात्रै रहेछ इपिएस।
अब यो 65 रुपियाँ पी भनेको हाइड्रोमा ठिकै हो, तर अब यसको खासै अब पुरानो बोनस हिस्ट्री पनि हेरिहालौँ यत्रो हेरिसकेपछि। अब रिजर्भ एन्ड सरप्लस नै नेगेटिभ छ, तपाईँलाई दिँदा पनि दिँदैन है, यस्तोमा नपस्नु होला। म त यस्तो फन्डामेन्टल नठिक भएकोलाई म खासै ट्रेड पनि गर्दिनँ। ट्रेड गर्ने फन्डामेन्टल पनि अलिक ठिकै भएकोमा गरियो भने त बिक्री भएन भने पनि खासै टेन्सन हुँदैन। यो त तपाईँले त्यही हो, बढायो भने बेच्छु नभए स्टप लस गर्छु भनेर अघि मैले भनेको बिन्दुहरू हेरेर चाहिँ किन्ने मात्रै हुन्छ। एसकेकेबिएल राम्रो डिभिडेन्ड दिँदा पनि किन यति धेरै घट्दैछ? घटेको छैन नि, सरले के आधारमा घटेको भन्नुभयो? हेर्नु त एउटै लेभलमै बसिरहेछ नि। जस्तो यहाँ 726 थियो र अहिले घटेर 770 भनेपछि यही लेभलमा छ। यसमा तपाईँले घटेको भन्ने कुरा चाहिँ त्यति ठिक होइन, मार्केटै साइडवेज भएकोले गर्दा साइडवेजमा भएको हो। तपाईँहरूले चाहिँ यो रेन्जमा भनेको चाहिँ खासमा 750देखि भेट्यो भने त 750तिर, नत्र भने 760तिर किन्नु चाहिँ मेरो विचारमा यो चाहिँ इन्भेस्टमेन्टको लागि एकदमै राम्रो स्टक हो। र अलिकति यसो मार्केट सुध्रिने बित्तिकै 800तिर तपाईँले बेच्न पनि पाउनुहुन्छ, ट्रेड गर्नलाई पनि, नभए होल्ड गरे भइहाल्यो। यसको ब्यालेन्स सिटमा टन्नै पैसा छ, यो बाँड्न नपाएर मात्रै नबाँडेको रेस्ट्रिक्सनले, त्यसले गर्दाखेरि यसको कुनै न कुनै दिन राम्रो आउँछ। मैले हात्ती बाई गर्ने बेला भएको हो। ल अब तपाईँलाई म एउटा कुरा के भनिदिउँ भने पहिले टेक्निकल चार्ट हेर्छु होइन। हात्ती हेर्नुहोस् है त, हात्ती यो एकदमै घट्दो क्रममा छ, एक नम्बर। दोस्रो नम्बरमा यसको प्रमोटर लक इन कहिले छ त्यो पनि तपाईँलाई म देखाइदिन्छु। 8 महिना रहेछ, रहन चाहिँ अलिकति रहेछ। अब तपाईँलाई म एउटा कुरा यसको रमाइलो कुरा पनि भनिदिन्छु, सँगसँगै तपाईँलाई म यसको इन्भेस्टमेन्ट सेक्टर है यसको फन्डामेन्टलमा पनि लान्छु नि त। फन्डामेन्टल हेर्नु हो भने हात्ती सबभन्दा नराम्रोमा दोस्रो नम्बरमा पर्छ। 815 त पी रेसियो छ, यो क्वार्टरमा त उसले 1 रुपियाँ पनि कमाएको छैन भने चाहिँ हात्तीमा तपाईँ किन जानुहुन्छ? एक। र तपाईँलाई एउटा कुरा चाहिँ म के भन्छु भने यो घट्दै गर्नुको कारण पनि त्यही हो, खतमै भइसक्यो भन्ने हिसाबले बोनस दिन नसक्ने अवस्थामा पुग्यो भन्ने डरले घटेको हो। र अर्को कुरा चाहिँ तपाईँले अहिले किन्नुभयो भने एउटा सम्भावना है, किन अघि कति मैले भने 8 महिनामा चाहिँ यसको प्रमोटर लकइन खुल्दैछ। प्रमोटर लकइन खुलेपछि त यसमा प्रमोटरको सेल हराएर आउँछ, किनभने धेरै रिटेल प्रमोटरहरूको पनि यसमा लगानी छ होइन। मैले पहिले पनि भनेको छु रिटेल प्रमोटर छन् भने प्रमोटर लकइन पछि आउन सक्छ मार्केटमा, तर चन्द्रगिरी जस्तो ठुला प्रमोटरहरू छन् भने उनीहरूले खासै बेच्न ल्याउँदैनन्, त्यसले गर्दा त्यस्तो फ्लो आउँदैन। र अब यो धेरै घटेको हुनाले रिटेल प्रमोटरले बेच्नको लागि केही यसरी बढाए कुनै दिन भने तपाईँले पनि झ्याप्पै त्यसमा बेच्न चाहिँ पाउनुहुन्छ, किनभने घटेर त यत्रो बटममा आएको छ नि त, हेर्नु त कति तल आएको छ, त्यसले गर्दाखेरि तपाईँले बेच्न पाउनुहुन्छ। होइन त्यस्तो अवस्थाले बढाएर ल्याएन भने फन्डामेन्टलले मात्रै सपोर्ट गर्नुपर्ने भयो भने चाहिँ यो स्टक यही प्राइस अघि देखाइहालेँ कति गुणा धेरै महँगो छ, यसमा नकिन्नु होला। र अर्को कुरा तपाईँले थाहा पनि होला अथवा के छ, यो भनेको 50 रुपियाँ फेस भ्यालु भएको सेयर हो र तपाईँले यदि 100 रुपियाँका अरू सेयरसित कम्पेयर गर्नुहुन्छ भने यो 1600 रुपियाँ यसको भ्यालु प्राइस चलिरहेछ, त्यो पनि विचार गर्नु होला। म हो भने किन्ने थिइनँ। सोना अनि डिएलबिएस बाईको लागि हेरिदिनु न, पहिले फन्डामेन्टलले हेरिदिन्छु म होइन। अब म्यानुफ्याक्चरिङमा हेरौँ होइन, अब सोना कहाँ छ त म्यानुफ्याक्चरिङमा भन्दाखेरि सोना चाहिँ घाटामा छ, हेर्नुहोस् है, इयरली रोल ओभरमा घाटामा छ। यो क्वार्टरमा चाहिँ 5 रुपियाँ 68 पैसा कमाएको रहेछ। तर अब हेर्नुभयो भने यहाँ यस्ता राम्रा राम्रा स्टकहरू छन् अरू होइन म्यानुफ्याक्चरिङमा, तर सोना चाहिँ त्यति खासै टप चाहिँ देखिएन है। भनेको उल्टाबाट लास्टबाट यदि इपिएसबाट हेर्ने हो भने पाँचौँमा छ लास्टबाट। अनि यसलाई त खासै अहिले नयाँ किन्ने चाहिँ मैले देखिनँ इन्भेस्टमेन्टको लागि हो भने, तर ट्रेडिङको लागि हो भने चाहिँ फेरि सोना अलिकति सोनै जस्तो हुनसक्छ है। फेरि त्यो चाहिँ म तपाईँलाई यहाँ देखाउँछु, हेर्नु त। अब यो यसरी तलमाथि गरिरहेछ र अलिकति अप ट्रेन्ड पनि यसले देखाइरहेको छ। तपाईँले हेर्नुभयो भने यो यहाँ चाहिँ अप ट्रेन्ड देखायो है, र यो बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि छ र यो माथिबाट घट्ने क्रममा यो दुईवटा यहाँ पनि इन्भर्टेड ह्यामर बन्यो, फेरि अर्को इन्भर्टेड ह्यामर बनिसक्यो। अब यो ट्रेन्ड लाइनभन्दा तलतिर झर्न थाल्यो भने तपाईँले नकिन्ने नै हो। यसको सिधा भनेको 412 15 अथवा 410देखि 15सम्म आउने सम्भावना रहन्छ। त्यतिखेर किन्नुभयो भने चाहिँ तपाईँले ट्रेडिङमा कमाउनुहुन्छ। र होइन अब भोलिको दिनमा यही ट्रेन्ड लाइनभन्दा माथि बसेर अनि यसलाई ब्रेकआउट गरेर जाने स्टाइल आयो भने चाहिँ तपाईँले ट्रेडका लागि किन्न सक्नुहुन्छ। र अब यो नजिकै रेसिस्टेन्स छ, खासै ठुलो नाफा यहाँ हुँदैन र तपाईँले अलिकति होल्ड गरेर यो रेसिस्टेन्समा बेच्ने गरी चाहिँ जानुभयो भने अलिकति नाफा हुन्छ। र अझै ट्रेडरहरूले चलाउने र अहिले Q1मा त प्रफिट पनि राम्रै भएको छ र अर्को क्वार्टरको पनि अब रिजल्ट त आउँछ तुरुन्तै, त्यतिखेर आयो भने चाहिँ तपाईँले यो 450देखि 500सम्म बेच्न सक्ने सम्भावना रहन्छ।
टेक्निकल्ली इन्भेस्टमेन्टको लागि देखिएन। र यसको डिएलबिएस तल झरेर फर्किन थालेको चाहिँ छ होइन। यसको अलिकति फन्डामेन्टल पनि हेरेर म एकैचोटि कुरा गर्छु ल। मैले यो चाहिँ अलि नहेरेकै सेयर पऱ्यो क्या, यो चाहिँ त्यति राम्रो देखिएन प्राइसका आधारमा, किनभने यसको पहिले चाहिँ ठिकै रहेछ, इपिएस 22 हुँदाखेरि 57 पी आएको थियो, यो प्राइसलाई जस्टिफाई गरेकै थियो माइक्रोको हिसाबले। तर यो Q1मा त 7 मात्रै छ भनेपछि फन्डामेन्टली डिएलबिएस किन्नुपर्ने देखिएन, योभन्दा राम्रा कम्पनी अरू नै छन्। तर अब यसको क्यापिटल कति छ म त्यो हेर्छु। क्यापिटल थोरै रहेछ भने ट्रेडिङको लागि तपाईँले क्यापिटल त एकदमै थोरै 13 करोड मात्रै रहेछ नि त, 9 करोड 54 लाख त रिजर्भमा छ। अनि यसको डिभिडेन्ड हिस्ट्री हेरौँ है त। ल डिभिडेन्ड त यसले दिएकै छैन नि त, के हो यस्तो? यो कहिले लिस्टिङ भएको? 22मा, 3 वर्ष भइसक्यो डिभिडेन्ड दिएको छैन, तर यहाँ अलिकति पैसा छ, त्यसले गर्दा अब दिन सक्छ। हेरौँ है त, यसको एनपिएल पनि 9% वालाले दिन पाउँछ होइन, यो राष्ट्रको सर्कुलरले पनि। अब यहाँ 9 करोड 54 लाख भएको हुनाले 13 करोडको छ। यो लो क्याप भएरै चाहिँ यसरी प्राइस बढी भएको रहेछ। त्यसले गर्दा तपाईँले अब यसलाई बाई गर्दाखेरि पनि अलिकति रिस्की ट्रेड लिनलाई त बाई गर्दा हुन्छ, किनभने लगभग बटममै आइसक्यो। कि त तपाईँले यो जेनजी आन्दोलनको टाइममा घटेको बेला 1240 42 आएको रहेछ, यो आउँछ कि जस्तो भन्दा पनि त्यो आइहाल्छ जस्तो लागेन। र तपाईँले अलिकति रिस्क लिएर यहाँ बाई गर्ने हो भने तपाईँको टार्गेट चाहिँ 1450 जति टार्गेट राख्नु हो भने तपाईँलाई 10%भन्दा माथि नै नाफा हुन्छ। र अलिकति मार्केट पनि सुध्रियो भने त तपाईँले यो अलिकति माथिकै टार्गेट पनि यसरी 1590तिर यसरी सार्दै लान सक्नुहुन्छ, 1650तिर अझै राम्रो भयो भने यता 1891तिर, किनभने यसको चाहिँ यो एफआई भएकोले गर्दा प्रमोटर लकिनको कुनै प्रभाव हुँदैन नि त, त्यो चाहिँ हिसाब गर्नु होला। सोनाभन्दा डिएलबिएस राम्रो देखेँ, तर अलिक महँगो छ। एसएसएचएल कतिमा बाई गर्नु ठिक हुन्छ? अब एसएसएचएल चाहिँ धेरैपल्ट मैले हेरिसकेको र मैले पनि ट्रेड गरेको स्टक हो। तपाईँलाई म एउटा कुरा पहिले देखाउँछु। यहाँ हेर्नु, बुक भ्यालु नै 30 रुपियाँ भएको छ, 100 रुपियाँ फेस भ्यालु कम्पनीको, 70 रुपियाँ कम्पनीले खाइसक्यो। अनि इपिएस पनि पोइन्ट घाटामा भयो र पहिले नाफा हुँदा पनि 1 इयरको रोलिङ पनि 1 रुपियाँ मात्रै छ। अब यस्तो अवस्थामा यसलाई किन्नलाई रिस्की चाहिँ भयो, तर अब एकदमै सस्तो भएकोले गर्दा ट्रेडमा हान्न सकिन्छ कि भन्ने तपाईँले सोच्नुभएको हुनसक्छ। यहाँ हेर्नु त कसरी प्राइस घटेको छ। मैले पनि यतातिर बेचेको हो होइन, मैले 200 भन्दा माथिमै बेचेको थिएँ भनेपछि सायद यतातिर बेचेर म निक्लेको हो। मैले यतै सस्तोमा किनेर राम्रै नाफा गरेको हो, ट्रेडै गर्न किनेको हो, यो बोनस खुवाउँछ भन्ने त कुनै कुरै छैन होइन। र अब ट्रेडकै लागि किन्नलाई पनि अझै यहाँ एउटा क्यान्डल त बनेछ होइन, अब माथि रिभर्स होला कि जस्तो, तर अलि रिस्की नै छ हौ, यस्तो ओह्रालो लागेको छ। अब यस्तो रिस्कीमा मैले चाहिँ किन्न भन्न सकिनँ। अब तपाईँलाई टेक्निकल चार्टले पनि यहाँ त्यस्तो बाई गर्ने देखाएन, तल झर्दैछ, यता पनि सेल सिग्नल दिन दिन खोज्दैछ, यस्तो बेलामा किन्नु पनि हुँदैन भन्ने है त। अरू नै किता हेर्नु होला बरु। सर नमस्ते, Q2 सकियो, अब Q3 report आएपछि सबै सेक्टरको राम्रो कम्पनी फन्डामेन्टल अनि राम्रो बोनस दिने कम्पनी एनालाइसिस गरिदिनुहुन्छ भन्ने ठुलो ए ल हुन्छ। उहाँले भन्नेको ठिकै, मलाई पहिलेदेखि यो भन्नुभएको थियो। मैले अस्ति ब्याङ्किङको गरेँ, फेरि अरूको गरौँला भनेको, अब Q2 बन्द भइहाल्यो, त्यसले गर्दाखेरि अब Q2कै आधारमा गरौँला भनेर मैले पर्खेको छु। अब एक महिना लाग्छ आउनु चाहिँ रिजल्टहरू है। बोनस सेयर कहिले दिन्छ भन्नुपर्छ। बोनस सेयरको चाहिँ त्यस्तो ठ्याक्कै थाहा हुँदैन होइन, बोनस सेयरको सिजनै यतिखेर हो र चाहिँ एजिएमले पास गरेपछि 2 महिनादेखि 3 महिना लाग्छ, अथवा 1 महिनादेखि 3 महिना भन्नु न, कसैको छिटो पनि आउँछ। नेपालमा चलिरहेको एसआइपीहरूको पनि फुल भिडियो भन्नुभएको छ। यसमा मैले एसआइपीको सम्पूर्ण मनोविज्ञान, इतिहास र यसको थ्योरी पहिले क्लियर गरेर अनि नेपालका एसआइपी का अथवा ओपन म्युचुअल फन्डको डिटेल एनालिसिस गरेर म ऱ्याङ्किङ नै गरिदिउँला भनेको, तर मेरो यति धेरै कामहरू भयो कि म सकेसम्म चाँडै ल्याउँछु भनेर बाचा गर्छु, त्यति नै हो। प्रभु ब्याङ्क उकालो लागेन, एक्जिट गर्दा कस्तो होला? अब म चाहिँ प्रभु ब्याङ्क चाहिँ एक्जिट गर्नु भन्दिनँ, किनभने अस्ति मैले भर्खरै यसको एनालिसिस बनाएको छु। त्यसको कारण के हो भने नि, प्रभु ब्याङ्कको फन्डामेन्टल एकदमै राम्रो भएको छ होइन, अनि यो एकदमै बटममा आएको छ। यस्तो बटममा आएको बेला त सेल गर्दा त घाटामा परिन्छ। बरु यो तपाईँले पर्खिनु हो भने त अलिकति बढ्यो स्थिति भन्दा यो त 230तिर बेच्न पाउनु भने त बल्लै बल्लै हुनुहुन्छ नि तपाईँ होइन। 208 यहाँ नजिकै छ, यो त तुरुन्तै अलिकति मार्केट सुध्रियो भने चाहिँ चल्छ र यसले चाहिँ आउने साल त बोनस पनि राम्रै देला।
तपाईँले बिर्सिनुभयो भने म यहाँ भनिदिन्छु। Q1को आधारमा पनि यो ठिकै नै देखिरहेको थिएँ मैले होइन। प्रभु ब्याङ्क 9 छ, प्रभुको चाहिँ त्यही भयो घाटामा चाहिँ अहिले चाहिँ मैले बेच्ने अवस्था देखिनँ, किन बटममा आएको बेला किन बेच्नु, अलिकति मार्केट सुध्रियो भने यसको पनि यसले पनि बाँड्छ। यसको ब्यालेन्स सिट हेर्नु भने रिटेन अर्निङ 40 करोड चाहिँ अहिले जम्मा गरेछ यसले होइन। रिजर्भ त 14 अर्ब छ, 23 अर्ब पेड अप क्यापिटल भएकोमा 14 अर्ब, किनभने यिनीहरूको रेगुलेटरी रिजर्भ म्यान्डेटरी रिजर्भ पनि हुन्छ, त्यसले गर्दा यति बस्छ। अब 40 करोड मात्रै प्रोफिट अहिले देखिएको छ यो क्वार्टरमा। अब यहाँ भएको जुन लास्ट इयरमा 1 अर्ब प्रोफिट थियो त्यही पनि उसले बाँडेन होइन, दिएन, र नदिएर चाहिँ यो चाहिँ सरेर यहाँ कहाँ आयो त रिजर्भमा, स्ट्याचुटरी रिजर्भमा आयो। यो चाहिँ बाँड्न मिल्ने प्रोफिट हो 406, 40 करोड चाहिँ एक क्वार्टरको हो भन्ने कुरा चाहिँ। क्रेस्ट फुल एनालिसिस भन्नुभएको छ, अघि क्रेस्टको हामीले गरिसक्यौँ। Dear sir please send me the Excel sheet भन्नुभएको छ। यदि यहाँको फोन नम्बर मैले दुई तिनजनालाई एक्सेल सिट पठाइदिइसकेँ, यदि तपाईँले पाउनुभएको होइन भने चाहिँ मलाई फोन नम्बर हालिदिनु होला, म त्यसको आधारमा दिन्छु। सानबीको अवस्था के छ सर? अघि मैले सानबीको पनि भनिसकेँ ल। एनएफएसको अवस्था भन्दिनँ, 800को डब्लुएसी छ, होल्ड कि ल। अब एनएफएसको चाहिँ म एउटा कुरा तपाईँलाई भनिदिउँ, फन्डामेन्टल्ली यो स्टक 800 रुपियाँ महँगो भयो होइन, त्यसले गर्दाखेरि अब अहिले केही भन्न सकिएन। तर एउटा आशा चाहिँ के छ तपाईँलाई, म आशाको पनि कुरा बताइदिन्छु। मलाई पनि भएको आशा हुनु चाहिँ मसित स्टक छैन, अब स्टक हुँदा छुट्टै स्टक नहुँदा छुट्टै भन्ने कुरो हुँदैन। र यो चाहिँ अलिकति प्लेयरहरूसित स्टकहरू हुनसक्छ, यदि उनीहरूसित स्टक रहेछ भने यिनीहरूले बढाएर अलिकति माथि लान सक्छन् र तपाईँले चाहिँ यसलाई चाहिँ कमसेकम पनि त्यो 1000 रुपियाँ जति, सरी कहाँ मैले यहाँतिर गइरहेको थिएँ, 1000 रुपियाँ जतिमा यो आउन सक्छ मार्केट सुध्रेर गएर प्लेयरले उचाल्यो भने, नत्र भने चाहिँ फन्डामेन्टल्ली चाहिँ अहिले पनि तपाईँको अब महँगो परेको छ मात्रै भन्न चाहेँ त मैले। एनआइएमबी इन्भेस्टमेन्टको लागि कस्तो छ भन्नुभएको छ। एनआइएमबी इन्भेस्टमेन्टको लागि राम्रो छ। अहिले तपाईँले चाहिँ एकदमै भनौँ न सस्तोमा पाएको भएर 200 भन्दा मुनिको ब्याङ्क भनेको, तर अहिलेको Q1को रिजल्ट चाहिँ एकदमै नराम्रो छ। यसको इपिएस 1 रुपियाँ पनि छैन, तर फेरि 15 रुपियाँ इपिएस थियो यदि तपाईँले रोलिङको हिसाब गर्नुहुन्छ भने, र 12 पी थियो, एकदमै सस्तो हो। र यो Q1को चाहिँ कुनै एनपिएलको कारणले बिग्रेको हुनसक्छ, यसलाई मात्रै आधार चाहिँ नमान्नु होला। र इन्भेस्टमेन्टको लागि यति सस्तोमा किन्दाखेरि चाहिँ अलिकति होल्डिङ गर्दाखेरि यसले राम्रो नै रिटर्न चाहिँ बाँड्न सक्ने जस्तो लाग्छ। रिटर्न अर्निङ 1 अर्बलाई नेगेटिभ रहेछ, 34 अर्बको चाहिँ क्यापिटल हो होइन। अघिल्लो भनौँ न 49 करोड थियो पहिले भने त्यसलाई चाहिँ यता सारिसक्यो उसले 33 करोड रिजर्भमा, 34 करोडको कम्पनीमा 33 करोड रिजर्भमा छ भनेपछि रिजर्भमा चाहिँ केही शङ्का भएन, तर रिटर्न अर्निङ चाहिँ घाटामा भयो। खासै त्यस्तो धेरै पनि एनपिएल छैन रहेछ र यो सुध्रिन सक्छ भन्न चाहेँ, तर अझै अलिकति घट्छ कि त्यो चाहिँ हेर्नु होला नि। एनटिसीको पनि भनिदिनु भन्नुभएको छ। एनटिसीको एउटा फन्डामेन्टल कुरा चाहिँ म तपाईँलाई भनिदिन्छु, 40-40% डिभिडेन्ड दिएको कम्पनीले योपालि 30मा झऱ्यो, तर पनि अदरमा एचआरएल 1 नम्बर, एनटिसी 2 नम्बर छ 1 इयर रोलिङको आधारमा, तर अहिले Q1को इन्कमका आधारमा हेर्ने हो भने एनटिसी नै 1 नम्बर छ। त्यो हिसाबले चाहिँ तपाईँले एनटिसी किन्नलाई इन्भेस्टमेन्टको लागि चाहिँ त्यस्तो नराम्रो नहोला। अब 847मै पाउँदाखेरि चाहिँ अथवा 800 यसो हेरेर 800तिर किन्न सकिन्छ कि एकपल्ट त्यो पनि हेरौँ न। तर पहिले जस्तो चाहिँ यसको प्रोफिट घटिसक्यो, त्यसको कारण के भने इन्टरनेट चलाउनेले गर्दाखेरि फोनको डेटाहरू एकदमै कम चल्यो होइन। अब यो तपाईँले ट्रेडै गर्नुभयो भने पनि 890तिर बेच्नुपर्ने हुन्छ र यो त्यति धेरै बढेर जाने चाहिँ मैले देख्दिनँ। अब ठ्याक्कै बटममा पुगेर बढ्न खोज्दै रहेछ। तपाईँले ट्रेडको हिसाबले किन्ने हो भने अलिकति नाफा चाहिँ गर्न सक्नुहुन्छ, तर साह्रै थोरै यस्तो हाई क्यापमा के ट्रेड गर्नुहुन्छ मेरो विचारमा यसमा चाहिँ अहिले नगएकै ठिक हुने मैले चाहिँ देखेँ। जिबिआइएमईको बारे भनिदिनु न, त्यसले के कस्तो छ, त्यसको बाई सेल या hold long term investment. GBIME एकदमै तपाईँलाई देखा यहाँ म यहीँ जान्छु, तर जिबिआइएमई अहिलेको प्राइसमा यो नियमित बोनस दिने कम्पनी ब्याङ्क हो र यो प्राइसमा तपाईँले किन्दाखेरि यो सस्तो पनि हो। यहाँ हेर्नु त 17 इपिएस हुँदा पनि यो पी 13 मात्रै थियो, पी 13 भने त बल्लै बल्लै हो, 15भन्दा मुनिका पी भएका भेटियो भने त जति पनि किन्नु भन्छ थ्योरीले, फन्डामेन्टल थ्योरीले। र यो त कति 17 हुँदाको, अहिलेको Q1को हेर्नु भने त 19 भइसक्यो। Q1मा सबैको रिजल्ट नराम्रो हुँदा पनि यसको 19 इन्कम छ, 19 रुपियाँ 51 पैसा चाहिँ इपिएस छ भनेपछि 226मा पाउँदै हुनुहुन्छ। यो इन्भेस्टमेन्टको लागि अहिलेको आधारमा चाहिँ बल्लै बल्लै ब्याङ्किङ स्टक हो। अब यो भिडियो पक्कै लामो भयो होला, मैले कति बेर बोलेँ पनि थाहा छैन, तपाईँहरूका क्वेसनको छेउ पनि चलेन, एकदमै तल बसिरहे।
अब बाँकी रहेकालाई फेरि म भोलि या पर्सि, यो अब 2 दिन 3 दिन छुट्टी भएकोले गर्दा अर्को एक लट पनि लिएर आउँछु। आज डिस्क्लेमर चाहिँ अन्तिममा आइपुग्यो। यो भिडियो सधैँ जस्तै नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै सेयर खरिद बिक्री नगर्नुहोला, किनकि सेयर बजार पनि जोखिम रहित छैन। तपाईँलाई ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भन्दै बिदा मागे।